सम्पूर्ण साथीहरूमा शुभ बिहानी। अहिले चाहिँ म बिहान उठेर टक्क लगाएर यो फुल हेरिरहेको छु। यो चाहिँ ब्रह्मकमलको फुलको कोपिला हो। त्यस पछाडि बिहान बिहान नुहाइधुवाइ गरियो। नुहाइधुवाइ गरेर टक्क लगाएर अहिले चाहिँ म र मेरो वाइफ हामी चाहिँ रिखी डोरी लगाउन जाँदैछौँ। रिखी डोरी लगाउनको लागि महादेव स्थान मन्दिर जान्छौँ, कोटेश्वर महादेव स्थान मन्दिर। अहिले चाहिँ हनुमन्ते खोलाको छेउछेउ हिँडिरहेको छौँ। हनुमन्ते खोलाको छेउछेउ हिँड्दै गर्दाखेरि अहिले हामी एकदम राम्रो भ्यू आइरहेको छ। भिडियो हेर्दै गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि अहिले चाहिँ हामी आइसकेको छौँ मनोहरा खोला। मनोहरा खोलाको छेउछेउ एकदम करिडोरको बाटो हिँडिरहेको छौँ।
अहिले
भने चाहिँ हामी आइपुगिसक्यौँ कोटेश्वर महादेव स्थान मन्दिर। मेरो श्रीमतीज्यूले पनि घन्टा बजाउँदै ढोगिसक्नु भएको छ। अब मेरो पालो आयो, म घन्टी बजाउँदैछु, टङ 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 पार्दै भगवान्को दर्शन गर्दैछौँ। एकदमै भिडभाड छ। जति नै भिडभाड भए पनि अब आइसकेपछि चन्दन र टिका त लगाउनै पर्यो। हामीले पनि चन्दन र टिका लगायौँ र तपाईँहरूले देखिरहनु भएको छ, अरूले पनि लगाउँदै हुनुहुन्छ। अब बल्ल भने एकजना गुरुसँग हामीले रिखी डोरी लगायौँ। रिखी डोरी लगाएर गुरुजीले अब टिका पनि लगाइदिनु भयो, आशीर्वाद दिनुभयो र मैले पनि गोजीबाट थोरै टक्क आफ्नो गच्छे अनुसारको दक्षिणा दिएँ। अनि त्यस पछाडि बिदा भयौँ हामी आफ्नो बाटोतिर। हिँड्न मात्र लागेको थियो हाम्रो बाटोतिर। ट्याक्क लगाएर एकजना सानो पण्डितजीलाई देख्यौँ। पण्डितजीले सबैभन्दा त्यो एरियाकै सबैभन्दा कान्छो पण्डितजी हुनुहुन्थ्यो होला। सानो पण्डितजीले एकजना अङ्कललाई टिका लगाइदिँदै हुनुहुन्थ्यो। त्यो हेरेर एकछिन हामी छक्क पऱ्यौँ। डोरो पनि लगाइदिनु भयो र हामी हेरेर निस्क्यौँ।